हेलो साथीहरू, दर्शक नमस्कार, स्वागत छ हजुरहरूलाई। सबैजना आरामै हुनुहुन्छ होला। साथीहरू, मैले चाहिँ सोया सस, अदुवा, हरियो खुर्सानी अनि स्प्रिङ अनियन हालेर चाहिँ माछा बनाएको छु। एकदमै राम्रो बन्छ, स्टिम गरेर बनाउनु पर्छ र धेरै हेल्दी फ्रुट हो। र यदि भिडियो मन पर्यो भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, साथ दिनु होला पनि भन्न चाहन्छु। साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले, मैले चाहिँ खुर्सानी काट्दैछु, लामो लामो तरिकाले काट्दैछु, यस्तो तेर्सो पारेर है काट्दैछु मैले। अब साथीहरू, अब मैले अदुवा, अदरक, जिन्जर काट्दैछु अनि छिल्का निकाल्दैछु। अब चाहिँ यसलाई मैले चप्प चप्प काट्छु, चप काट्छु लामो लामो है। अहिले चाहिँ मैले स्लाइस निकालिरहेको छु। मजाले हेर्न सक्नुहुन्छ। यस्तो तरिकाले स्लाइस काटिसकेपछि तपाईँले यस्तो तरिकाले काट्न सक्नुहुन्छ, लामो लामो। ल हेर्न सक्नुहुन्छ साथीहरू, यसरी काट्नुपर्छ। ल अब चाहिँ मैले स्प्रिङ अनियन लिएको छु, प्याजको जुगा, हाम्रो नेपालीमा प्याजको जुगा भन्छ है। अनि यसरी लामो लामो स्लाइस, लामो लामो तरिकाले काट्नुपर्छ। ल यस्तो तरिकाले मजाले हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले यस्तो तरिकाले प्याज काटेको छु जुगा। र साथीहरू, मैले एउटा कटोरी लिएको छु, त्यो कटोरीमा पानी सिधा लिएको छु, यतिकिन पानी हालेको छु। त्यसपछि मैले सोया सस राखेँ त्यसमाथि, किनकि यो ड्रग सोया हो, सोया सस हो, त्यस कारणले गर्दा मैले पानी राखेको। तपाईँले अर्को लाइट सोया सस हुन्छ भने पानीको जरुरत पर्दैन। र दोस्रो कुरो, यसलाई चाहिँ नमकको जरुरत पनि पर्दैन साथीहरू, किनकि यसमा अलरेडी नमक हुन्छ, त्यही भएर नमक हाल्न जरुरी पर्दैन। ल अरू दोस्रो कुरो, मैले यसमा लिम्बू कागतीको रस निचोरेको छु आधा जति, 300 ग्राम जति माछा छ। अनि मैले चाहिँ आधी कागतीको रस निकालेको छु।
अनि त्यसपछि साथीहरू मैले एउटा प्लेट लिएको छु, गहिरोवाला खाल्टोवाला हैन, एउटा बल लिएको छु। त्यसमाथि चाहिँ मैले अब माछा राख्छु। यस्तो तरिकाले माछा राख्छु मैले। यसमाथि चाहिँ मैले त्यो सोया सस कागती निचोरेर राखेको थिएँ कटोरीमा, त्यो मैले त्यसमाथि माछामाथि खनाउँदैछु। अनि यसमाथि चाहिँ मैले अदुवा राख्नेछु, लामो लामो जो काटेको थिएँ त्यो अदुवा राख्नेछु यस्तो तरिकाले। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले एउटा कडाई लिएको छु चौडावाला। यसमा मैले पानी राखेको छु। पानी चाहिँ थोरै राख्दा हुन्छ। अर्को साथी सिल्भर फोइल हुन्छ नि, सिल्भर फोइललाई गोलो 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 पारेर होला यस्तरी गोलो बनाउनु पर्छ। गोलो बनाइसकेपछि ट्याक्क गोलो बनाउने यस्तो तरिकाले त्यो कडाइमाथि राख्ने के। यसपछि यसरी कडाइमा राख्ने। पानी बोइल भइसकेको थियो। अब त्यो सिल्भर फोइलमाथि मैले प्लेटमा राखेको माछा, अदुवा, सोया सस हालेर राखेको माछा त्यसमाथि राख्दैछु। अनि यसलाई चाहिँ कभर गरिदिन्छु मैले है। यस्तो तरिकाले साथीहरू मजाले पाक्दैछ। अब माछा पाक्दैछ उता साथीहरू। मैले अर्को तर्फ साथीहरू एउटा तड्का लगाउने भाँडो लिएर आएको छु। त्यसमा चाहिँ अलिभ ओइल राखेको छु। अनि त्यसपछि सेसमी तिलको तेल दुईटा मिलाएर राख्दैछु है। यसलाई चाहिँ राम्रोसँग तताउनु पर्छ, गरम गर्नुपर्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, त्यसरी राम्रोसँग तात्नुपर्छ। उता माछा स्टिम हुँदैछ, यता चाहिँ तेल तात्दैछ। यतातिर माछा पाक्दैछ यस्तो तरिकाले साथीहरू, बोइल हुँदैछ है। लगभग भइसक्न लागेको छ साथीहरू। अब 15 मिनटमा सबै रेडी हुन्छ, धेरै टाइमै लाग्दैन। यो चाहिँ चाइनिज डिस हो, एकदमै राम्रो बन्छ। ल हेर्नुहोस् साथीहरू, यसरी बनिसकेको छ। लगभग साथीहरू तयारी अवस्थामा छ। अब चाहिँ यसलाई मैले प्लेटमा निकाल्दैछु। ल हेर्न सक्नुहुन्छ साथीहरू, यसरी प्लेटमा निकाल्यो मजाले। यसमाथि मैले सोया सस राख्दैछु, जो बोइल भएको थियो साथमा, त्यही नै सोया सस माथि हाल्दैछु। यसमाथि साथी मैले अदुवा लामो लामो काटेको फ्रेस त्यो राख्दैछु। यसमाथि मैले हरियो प्याज काटेको थिएँ नि, स्प्रिङ अनियन, त्यो राख्दैछु त्यसमाथि। अनि यसपछि चाहिँ मैले ग्रिन चिल्ली राख्दैछु। ग्रिन चिल्ली काटेको थिएँ नि, त्यो ग्रिन चिल्ली राख्छु यसमाथि। ल हेर्न सक्नुहुन्छ, ग्रिन चिल्ली मजाले राखेको छु मैले। त्यसपछि जो मैले तताएको तेल थियो, तेल त्यो यसमाथि राख्दैछु मैले यसरी। ल हेर्नुहोस् त, तेल, अलिभ ओइल तेल, सेसमी तिलको तेल त्यो राखेको छु। ल हेर्नुहोस् साथी, कति राम्रो देखियो, खानालाई उति मजा, उति टेस्टी। साथीहरू रेडी भयो। धन्यवाद भिडियो हेरिदिनु भएकोमा।